हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज डिसेम्बरको लास्ट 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 तारिक होइन, त्यो 2025को। भोलि त न्यु इयर। अब अङ्ग्रेजी महिनाको नि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ है नयाँ वर्षको। अनि हिजो त पुस 15 होइन। अनि आज चाहिँ मेरो घरमा यसो दिदीबहिनीको भेटघाट कार्यक्रम छ। ठुलो दिदीले लिएर आएको छु कि हिजो ल्होसार जाँदाखेरि होइन। ठुलो भेनाको नि छुट्टी रहेछ। भेना आउनु नि त ट्रेनमा आउनु, अनि भोलि ट्रेनमा आउनु, भोलि एक रात बसेर पर्सि चाहिँ कान्छा काममा जाँदाखेरि हजुरले त्यहाँ जहाँ ड्रप गरिदिनुहुन्छ भनेर भेना आउँ ल भन्नुभयो। भेना आउँदै हुनुहुन्छ ट्रेनबाट बिचरा ह्यारोबाट। अनि ठुलो दिदी हुनुहुन्छ। अनि माइली दिदीलाई पनि बोलाएको। म त खोइ भ्याउँछु भ्याउन्न, छोरीहरू माइली दिदीको छोरीहरू होलिडे गएछ नि त, अनि आउने भन्नेछ होलिडेबाट, त्यहीबाट आउँछु भन्नेछ भन्नुभएको थियो होइन। म त भ्याउँदैन होला भन्नुभएको थियो। अनि अघि दिउँसो अघि कुरा भएर ल मनिषाहरू चाहिँ 9 बजी त पुग्ने रहेछ, म आउँछु, काम छ नि त बिचरा दिदीको नि, माइली दिदी विकडेजमा काम हो नि त, ए विकेन्डमा, अनि कामबाट छुट्टी भएर आउँछु भन्नुभएको छ। दिदी आउँदै अब 7 कति नै छ, 7 8 नै बज्छ होला। भेना अब कामबाट आउनु पऱ्यो, भेनासँगै आउने अरे। माइली दिदी पनि आउने भयो होइन, आउनुहुन्छ। अनि मेरो परिवार अनि ठुलो दिदी मात्रै हामी यसो बसेर न्यु इयर होइन ल्होसार मनाए जस्तो। खास भोलि न्यु इयरको दिनमा मनाऊँ भनेको त बच्चाहरूको फेरि काम छ नि त। ठुलोले मम्मी बरु भोलिपल्ट त काम गर्नुपर्छ, 31 तारिक नै बसे हुन्न र भने फेरि, अनि ल भनेर 31 तारिकमा हामी दिदीबहिनी यसो बसेर रमाइलो गफ गफ यसो भेटघाट गर्ने भनेर है। अनि अर्को कुरा, मेरो युट्युब फ्यामिली के इन्डियाबाट सरस्वती गुरुङ बहिनीले इन्डियाबाट, म इन्डियाबाट आन्टी भनेको थियो कि नानी रहेछ, आन्टी तपाईँको त्यो गोलभेडा चटनीको रेसिपी भन्नु न भन्नुभएको थियो कि। अनि आज चाहिँ म ठ्याक्क दिन पनि त्यस्तै जुरियो नि त होइन। अनि त्यो नानीको लागि हल्का रेसिपीको मेरो आफ्नै तरिकाले कसरी बनाउँछु, म चाहिँ दुई प्रकारको तरिकाले चटनी बनाउँछु कि। एकचोटि चाहिँ मेथी मसला हालेर टक्क झानेर हो त्यसरी टमाटर पकाएर ब्लेन्ड गर्छु। एउटा चाहिँ सबै टमाटर सबै राखेर एकचोटि अनि बोइल गर्छु कि होइन। ल आज चाहिँ मेरो बहिनी है, यो चाहिँ तपाईँको लागि है सरस्वती नानी, इन्डियाबाट हेर्नुहुन्छ अरे। ल यो चाहिँ टमाटर चाहिँ अब 1 किलो बढी नै छ होइन। अनि एउटा दुइटा चाहिँ अलिक निचारेर हाल्नु कि, किनभने झोल पानी निस्किन्छ त उसको रस, किनभने पकाउँदाखेरि त्यो झोलले डढ्न दिन्न नि त। डाइरेक्ट त्यो टमाटर सलाक सलाक काट्यो भने अनि अब चुलोमा त पकाउनु पऱ्यो, राख्नु पऱ्यो, पकाउँदाखेरि चाहिँ अलिकति टमाटर गल्छ भनेर त्यो गल्यो भने अलिकति गन्ध पनि मिठो आउन्न कि भनेर के मैले चाहिँ जहिले पनि एउटा दुइटा यसरी बोइल डाइरेक्ट यसरी बोइल गर्दा चाहिँ दुई तिनवटा अन्डा चाहिँ पहिला निचार्छु, त्यसको रसलाई तल राख्छु, अनि माथि चाहिँ अरू चाहिँ यसरी स्लाइस स्लाइस काटिदिन्छु। अनि मैले अरू केही राख्दैन, हल्का लसुन होइन, एउटा ठुलो पोटी लसुन राखेँ, अनि हल्का अदुवा राखेँ। टिमुर मनपर्छ भने टिमुर राखिदिनु, मैले त पहिला पकाउँदा चाहिँ पहिल्यै राखिदिन्छु कि टिमुर होइन, टिमुर राखिदिएँ। अनि अब आफ्नो पिरो कति खानुहुन्छ खुर्सानी राखेँ, अनि नुन स्वाद अनुसार, अनि मजाले ढाकेर पाक्नुन्जेल पकाउँछु है। त्यसरी पकाउँछु कि, यसरी पकाउँछु कि म चाहिँ। अब अदुवा लसुन चाहिँ आफ्नो अन्दाजी, मेरो त स्केल छैन नि त, आफ्नो अन्दाजी धेरै यसको धेरै आफूले अर्काल गर्ने होइन। हामी अब छोरी मान्छे पकाइराख्ने मान्छेलाई त थाहा हुन्छ होइन अर्काल। चटनी बनाउँदा चाहिँ खाँदाखेरि चाहिँ अब ठस्स के अब उसको गन्ध पनि नआओस् के, बास्ना बढी नआओस् होइन। अदुवाको लसुनको ठिक्क गरी हाल्ने। मैले चाहिँ एउटा पोटी ठुलो पोटी राखेको छु, अनि अदुवा पनि सानो राखेको छु के है। अब यसलाई अन गरेर अब पकाउँछु, अनि मजाले पाक्ने जेल नपाक्ने जेल पकाउँछु है। अनि त्यसपछि पाकेपछि सेलाएपछि अनि धनियाँ राखेर ब्लेन्ड गर्ने। अब हजुरलाई के अरे तिल राखेर मनपर्छ भने राखे पनि हुन्छ, मलाई चाहिँ ठिकै लाग्छ। आज चाहिँ म तिल राख्दैन होइन। यसमा चाहिँ ल स्वाद अनुसार नुन, आफूले कति मनपर्छ स्वाद अनुसार त्यही टिमुरको धुलो राखे पनि भयो, आफ्नो आफ्नो इच्छा होइन। अनि खुर्सानी कति पिरो खानुहुन्छ खुर्सानी राख्नुहोस्, अलिकति लसुन अनि अदुवा राखेर मैले यसरी बनाउँछु है। यो चाहिँ टमाटर पाक्यो मजाले होइन, यतिको ग्रेभी चाहिँ हुनुपर्छ होइन। यतिको यतिको भएपछि भरे सेलाउनेसम्म बाक्लै हुन्छ नि त। सेलाएपछि अब सेलाएर धनियाँ राखेर ब्लेन्ड गर्ने होइन। ल पाक्यो टमाटर। मैले चाहिँ यसरी यो स्टाइलमा टमाटर बनायो भने म पानी चाहिँ कहिले पनि राख्दिनँ कि है, कहिले पनि राख्दिनँ। कोही चाहिँ त्यो टमाटर हेरेर अनुसार पनि हुन्छ, कहिले एकदम भित्र रस बेसी रस भएको हुन्छ, कोही चाहिँ रस अलिक कम हुन्छ। अब रस भयो भने मजाले ठुलो हिटमा पकाउनु पर्छ होइन, रस धेरै आउने टमाटरलाई, नत्र भने कोही त रसै हुन्न नि त। त्यो टमाटरलाई सानो आगोमा पकाएर आगोमा पकाउने के सानो हिटमा होइन। अब चाहिँ म चटनी बनाउनु लागेको है, चटनी ब्लेन्ड गर्न लागेको। अब आफ्नो आफ्नो अनुसार कति हाल्ने होइन, आफूले आफ्नो इच्छा अनुसार स्वाद अनुसार धनियाँ राख्ने है। धनियाँ राखेर ब्लेन्ड गरिदिन्छु अब। ल चटनी रेडी भयो है, यस्तो भयो। यो मेरो चटनी खानुहुनेले चाहिँ सबैले मिठो भन्नुहुन्छ क्या सबैजनाले। मेरो छोरीहरूले, मेरो फ्यामिलीले, मेरो इष्टमित्रहरूले, मेरो छोरीको साथीहरूले पनि कस्तो मिठो भन्नुहुन्छ क्या। दुई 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 तरिकाले बनाउँछु कि म। अर्को पनि अर्को अर्को रेसिपी पनि म बिस्तारै राख्नेछु है। यस्तो भयो चटनी। ए भएको छैन, अपलोड हुँदैछ, 1% चाहिँ ढिलो भयो। ल हामी चाहिँ आज हल्का बार्बिक्यू छ। हेलो, खै त मेरो भिडियोलाई।
नमस्ते, ह्याप्पी लोसार।
मेरो बुढो त बोल्दै हुनुहुन्छ। हेलो।
ल ल त।
बुढो, ल मेरो युट्युब फ्यामिलीलाई।
ए नमस्कार हजुर, ल ओहो, राम्रो ल हजुर, ह्याप्पी लोसार। कता टोपी?
ए भएको ए कति।
ह्याप्पी लोसार अनि ह्याप्पी न्यु इयर सम्पूर्ण चाहिँ खुनी गुरुसुनको चाहिँ भ्लगको चाहिँ भ्युजहरूलाई सबैलाई होइन, फ्यामिलीलाई, साथै सम्पूर्ण नेपालमा, नेपाल, इन्डिया जतासुकै संसार फैलिएको छ नेपालीलाई, बाबा आमा दाजुभाइ दिदीबहिनी सोल्टी सोल्टिनीहरू छोराछोरीहरू नाति सबैलाई चाहिँ ल हजुर सुख शान्ति होस् है, निरोगी होस्, मनोकामना होस् सबैको भन्दै मेरो यहाँ दुई शब्द यहीँ सिधै हजुर।
फ्यामिलीलाई।
यतातिर फेरि
न्यु इयर खै, भोलि त न्यु इयर हो नि त अङ्ग्रेजी महिना।
न्यु इयर भन्यो नि त, न्यु इयर।
भनिसक्नु भयो। ल thank you बुढो।
त्यही भएर यतापट्टि फेरि न्यु इयर मान्नु फेरि यहाँ यसो।
न्यु इयर मान्नु।
अर्को ज्याकेट लगाइदिउँ।
उसले माथि हुडी हुडी माथि हुडी छ भाइ।
अर्कोमा हुडी त माथि धोएर राखेको छु। आज चाहिँ मेरो खानाको परिकार चाहिँ के के छ भने यो चाहिँ तितो करेला होइन, हिजो नै लिएर राखेको थिएँ, बिहान गएर सपिङ गरेर आएको तितो करेला बनाउँछु। आज त भट्ट हाल्दैन, हरियो भट्ट छ होइन, कोसा भट्ट के त्यो बोइल गरिदिन्छु होइन। अनि यहाँ चाहिँ भट्ट हाल्दैन। अनि हल्का अलिकति आलु थियो, उम्रिन लाग्थ्यो, उम्रियो, कोही त उम्रिसकेको थियो होइन। अनि यसो झिँगा माछा बुर्नेको माछा राखेर अलिकति आलुदम बनाउँछु होइन। मिक्स भेजिटेबल छ, भेजिटेबल त पाक्छ कि पाक्दैन थाहा छैन होइन। अनि स्प्रिङ रोल भोटिदिन्छु। बफको मासु हिजो थिएन, आज गएर ल्याउनुपर्छ। बफको मासु छ करी, अनि पोर्क बेली होइन, चिकन विङ्स छ, बार्बिक्यू हल्का बार्बिक्यू खाने भनेर होइन। अनि त्यति नै हो आज, त्यति नै हो। अनि गोलभेडाको चटनी है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। ल तितो करेला पनि पाक्यो होइन। अब म पकाउनु लागेको आलुदम, बुर्नेको माछा राखेर, बुर्नेको माछा राखेको आलुदम पनि पाक्यो है। ल आलुदम, पोर्क बेली, वा यता सानो मैयाले काटेकी है। नडराल्नु है, नडराल्नु। खै पखेटा देखाउनु त बुढो हजुर। ए मेरो ज्वाइँ पनि आउनु आउनु बाबु। ह्याप्पी लोसार, ह्याप्पी, नमस्ते नमस्ते भाग्यमानी, ह्याप्पी न्यु इयर पनि, भोलि न्यु इयर। आउनु।
के हो टाइमिङ सो लेट?
लु लु कराउ, साथीले त कराउन मिल्छ है। ल ल ल भाग्यमानी, सधैँ निरोगी खुसी रहने है। ए ल्याउनु पर्दैन कि जहिले पनि। अँ ठुलो म चिन्नुभएछ होला नि अस्ति मेरो। मेरो दिदी बहिनी ग्रुप छ, म बिजी छु है। ए काइँली बहिनी, ल ह्याप्पी लोसार। ल हाम्रो अङ्ग्रेजी महिनाको नि ह्याप्पी न्यु इयर मेरो काइँली बहिनी। ल बिजी छु है। ल सधैँ निरोगी खुसी रहनु। अब रुइहाल्छ दिदी, नरुने के।
हजुर न्यु इयरमा यसो होइन।
म त यहाँ स्प्रिङ रोल फ्राई गर्नै बिर्सेछु कि झन् ठ्याक्कै। अब स्प्रिङ रोल पनि पाक्यो होइन। यता चटनी, भट्ट, हरियो भट्ट, कोसा भट्ट, तितो करेला अनि यता यति
लु।
लु विङ्स त ओ निले डराल्नु भएछ है।
डराले
हो, त्यो चाहिँ पोकबेली। ल।
भयो।
यता ठुलो दिदी उता। ल भयो भयो, ल यता हेर्नु।
ठुलो दिदी त फेरि।
हाम्रो लोसारको नि आयो। आएको छ के लोसार भिडियो अपलोड कोरियन स्टाइलले।
कोरियन।
अर्को मेरो स्टाइलले, एउटै सानो मैयाको स्टाइल के कोरियन।
रातो रातो यो।
रातो छ। कति पाउन्ड रे? ए, 8 पाउन्डमा 6 किलो रहेछ अरे। बोकेर आउनुभएछ। आज मासु लिन जानुभएको थियो नि त बबको। ए, मेरो पिस्ली चाहिँ मरेर हेर्नु न, बुढोले फेरि काटेर राख्नुभएको छ कि पलाउँछ कि भनेर। यो अस्ति हिँडेको रोटी थियो कि होइन, जहिले पनि बिर्सिने। आज त ठ्याक्कै याद आयो। अघि ठुलो मैया रोटी हाल्छु भन्थ्यो नि त, आज बिहान उसले त बिर्सेको अरे। अनि ठ्याक्कै याद आएको थियो। अनि अहिले हल्का तताएर खाऊँ भनेको दुई चार पाँचवटा छ क्या, आधा आधा भने चाखौँ न होइन, आफ्नो त ढङ्ग छैन। के भन्छ, बत्ती बालिदेऊ नि एकछिन। ल भेना, ह्याप्पी लोसार। के भन्नुभयो फेरि? ठुलो खिच्नु पऱ्यो नि हाम्रो भेनाको।
कति खिच्ने?
ए। ल सेलरोटी पनि आधा आधा टुक्रा है। ल यो पनि खाऊँ न। ल आधा आधा दिदीलाई एउटा राखिदिन्छु, भेनाले खानुहुन्न, खायो नि आधा आधा, सबैले आधा आधा। ल welcome छ भेना, ल खुसी लाग्यो है। ओहो, कराउँदा कराउँदा भेनालाई। ल भयो दुईजनालाई। ल हामी चाहिँ स्टार्टर खान लागेको। ल अघि भर्खर अपलोड भएको छ हाम्रो हिजोको लोसारको भिडियो पनि हेर्दैछौँ होइन, हेर्न लागेको। ल यहाँ चटनी, अब तितो करेला तिमीहरूले त खान्नौ नि त। तितो करेला दुइटामा हाल्छ। तितो करेला हुने बाबु अनि ठुलो मम्मी ठुलो बाबालाई मात्रै हो।
मै हाल्छु बाबु।
अँ, त्यही सोध न त। ल त्यो खनाइदेऊ। हेलो हेलो पेली ससेज खान्छ अनि सानोमै ससेज पनि हाल्नु पऱ्यो नि। कुखुराको ससेज हो।
जिआर भन्ने थियो।
होइन, म त्यहीँ बस्छु कुर्सीमा।
त्यो जब त्यो पल्टन टुटाएपछि पहिला
बाबु लिँदै गर्नु त।
खाने गर्नु, गफ।
अँ, गफ गरिदिनु।
बनायो होइन, त्यहाँ पछि फेरि
सेलाउँछ।
ल रमाइलो।
चाहिँ पानी।
ल। ल चेस गर्नु नि, गफ गर्नुहोस्। ल ल वान, ल ल ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर। ल ल ल ल ल ल चेस, ल ल चेस, ल।
ए बाबु, बाबुले खाइहाल्नु नि बा। ए हो।
ल ल हजुर।
बाबु, गाडी राख्नु होइन?
हजुर।
अहिले चाहिँ है। अनि म चाहिँ सेलरोटी चाहिँ खाँदा बाबु कस्तो छ?
सेलरोटी।
बोर्डर कहाँ थियो?
सेलरोटी चाहिँ खाँदै बस्नु।
पहिलाको बोर्डर र अहिलेको बोर्डर कुरो त्यस्तो हो।
ल ल ल ल।
पहिला त नि हङकङ त आइल्यान्ड समुद्र जस्तो मात्रै थियो होला नि, होइन?
हङकङ त सानो पार्को छ।
ल ल ल ल।
ल ल खान्छ न न।
त्यो मङकोकमा चाहिँ उतापट्टि पारी हङकङ साइडमा, सेन्ट्रल साइडमा चाहिँ त्यो हो पक्का ब्रिटिसको कोलोनी।
हाम्रो भेनाले ब्रिटिसको हल्का
समुद्र पारी।
धेरै बुझेको। त्यही 79 सालको 79को सेप्टेम्बर, अक्टोबर, नोभेम्बरतिर फेरि 600 जना फेरि।
त्यो त हुँदैन नि त लगभग, किनभने वर्षको एकचोटि मात्रै हो।
अँ, वर्ष त्यतिखेर चाहिँ त्यो मान्छे रोक्नलाई यिनीहरूले त्यस्तो गरे क्या ब्रिटिसले होइन।
ए
त्यहाँबाट एकै सालमा चाहिँ त्यत्रो मान्छे भर्ती गर्यो।
जरिया रहेछ।
त्यहाँबाट देखि 10 बजीसम्म चाहिँ 3000 3500 मान्छे गर्नु पर्थ्यो हामीले। त्यो रिपोर्ट चाहिँ फेरि उहाँ दिनु पर्ने त्यो।
नानु।
ह्यान्डओभर डेट ह्यान्डओभर गर्ने समय नजिक भइगयो।
दिदी। दिदी। नानु यता हेर्नु नानु।
काम गर्ने मान्छे चाहिँ
काम गर्ने मान्छे के त्यो चाइनाबाट जम्मा।
अलिकति सर्नु गयो केक।
किन हुने?
समात्दैन त यो। अलिकति सर्छ यो। अब केक डिजाइन त मलाई थाहा छैन।
ल ट्राई गर्ने त हो नि होइन, स्वाद मिठो होस्, हल्का हेर्दामा झुलुक्क हेर्दा यसो राम्रो बन्नुहोस् होइन। ठिक छ ठिक छ।
ल सानो मैले चाहिँ फेरि आज पनि अस्तिको फर्स्ट टाइम चाहिँ विशेष मिठो भयो नि त, मिल्क केक बनाउँदैछ के। ल क्रिमले डेकोरेसन गर्दैछिन्, ठिकै छ, हाल्दै जाऊ। सानो माया।
बल्ल बल्ल। क्रिम त पुग्दैन हो क्या?
ल नपुगे ठिकै छ, अलिक पातलो पातलो ठिकै छ, जति पुग्छ त्यहाँसम्म राखिदेऊ।
हँ?
सिक्दै जाने हो नि त बिचरा, भएन क्या नि, भएन क्या मम्मी राम्रो भएन भन्दैछ क्या। राम्रो भएछ त, राम्रै भएन, राम्रो भएछ त, सिक्दैछ त ऊ। ए यहाँबाट कति राम्रो हुन्छ, अब फेरि नेक्स्ट टाइम बनाए अझै राम्रो हुन्छ। यो पनि एउटा प्र्याक्टिस नै हो नि त, प्र्याक्टिकल प्र्याक्टिस के भन्छ। ल उता चाहिँ गफ मिठो हुँदैछ, बाफ्रे राम्रो देख्यो नि त। मम्मी बिग्रियो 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 भन्थ्यो नि त। ल यता यता हेर त, पिस्ता पुगेको छैन अझै
हिजो माथि ल्होसारमा अहिले केक बनायो।
है। ल हिजो नाच्यो लोसरमा, आज केक बनायो। ल ठिक छ ठिक छ।
घर चाहिँ बुढेमा निकै बस्नुभयो उहाँ चाहिँ।
हजुर ल फोटो देखाउनु त, फोटो देखाएपछि चिन्छ होला।
यसो नम्बर भेलाहरू गरिराख्नु।
नानो
धेरै भयो।
दाइको फेरि यो गुरुको।
ए लु खै भेनाको नम्बरी त बाबुको ज्वाइँको न बाजे नाता पर्दो रहेछ।
हजुर होइन।
यता यता।
कता घुमाउने?
यसो।
पुन्नु।
कसरी यसरी?
यसरी।
उमेश।
ल हामी चारजना आउँछ, आउनु होला बाबु त।
आउँछ।
आयो।
उयो।
तानेर बस माया। ल भयो दिदी।
यो पनि कपिराइट हुँदैन अनि?
हुँदैन, हुन्छ होला क्या, अब अर्को म्युजिक राखिदिने हो।
रमाइलो।
अगाडि किन खाना भ्याइथेन?
त्यही त, हामी त सबै फुडीको। ल ल।
प्याज अनि के भन्छ कोरिएन्डर हाल्नु हो, चटपट हाल्नु नि, म त बनाउँदा बनाउँदा राले चुहेर चटपटे याद आयो, हाल्नु।
सिधै दिदीले।
हिजोको कुरा गर्दैछ कि हिजो लोसार पछि दिदी भएर बसेको थियौँ नि त।
अनि बा दिदी बा अलिअलि हाल्यो, अनि पछि त्यो बाँकीले बनाइहाल्यो त्यहीँ हालेर अनि चटपटे कति जनालाई
दिदीले।
ओहो बोकको मासु त ओहो बोसै बोसो त, यस्तै बोसो भएको मासु चाहिँ मिठो हुने कि फेरि। ए आमा कति साह्रो बोसो रहेछ त नि, हड्डीवाला लिएर आउने है भन्थेँ क्या, हड्डीसँग मिठो हुन्छ नि त मासु त होइन। पापड भुट्न लाएको, भुट्दैछु। लु happy new year, happy Losar. लोसारमा जिउ गर्नु पऱ्यो दिदी भेनालाई। ल ह्याप्पी लोसार, लु है ह्याप्पी न्यु इयर। ल सधैँ मेरो दिदी भएर खुसी सुख रहो, निरोगी हो, 100 वर्षको आयु लामो होस् है मेरो दिदी भेनाको। ल दर्शन भेना, ए नयाँ वर्ष ल। अँ हो नि। ल 7:30 बज्यो, बल्ल आउनुभएको छ कि दिदी भेना कामबाट, दुवैजना दिदी भेना कामबाट आउनुभएको। ल ए मेरो मोबाइल त उस भएछ भेना। ल कति ढिलो, झन् सिधै आउनु भनेको त झन् कामबाट हुन त दुइटा गाडी लिएर आउनु पर्यो होइन फेरि, त्यही ठिकै छ। अँ भेनालाई फेरि पुसै भन्नुभएको छ कि क्या हो? ए यस्तो ल्याउनु पर्छ र। ल thank you दिदी। ल खास ल्याउनु पर्दैन के रे, वा कति राम्रो कि। ल बस्नु बस्नु। ल ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। मेरो मोबाइल 1 2 3।
हिजो जानु मन लाग्थ्यो, के
रमाइलो गरेर हजुर पाउनु थाल्नु भयो, ठिकै छ। कहिले दिदी रमाइलो गर्ने, कहिले बहिनी रमाइलो गर्ने, के त अब विदेश ठाउँमा यस्तो। ल सनमा माइला गरेर दिदीले। ल ल अँ त छ। अँ बन्द गरिदिनु टिभी। ल हाम्रो माइला भेना नि आयो। ल यता ठुल दिदी, ठुल भेना, माइला भेना। ल ओहो म त कस्तो गरिब हो होइन, पसिना आयो, कपडा पनि चेन्ज गरेँ, लामबाउले लगाएको, लामबाउले सक्दै सक्दैन कि है। दिदी माइली दिदी भेना पनि आइपुग्नु भयो। एकदम राम्रो मल भइरहेछ माहौल होइन। यहाँ सब्जी पाक्दैछ, मिक्स भेजिटेबल, यहाँ बफको मासु होइन, यता चाहिँ पापड मात्रै भुटे, यता सेलरोटी अस्ति नै फ्रोजन थियो, माइली भेना र दिदी भेनालाई राखिदिएको, अब तताउन लगाएको है। ल ल पापड पनि टोक्नु, कति मासु मात्रै होइन, मासु मासु भयो। सला खानु। अँ नानु बाले पोलेको नि, कहाँ हाम्रो त कहाँ जाँगर चलेर। पापड हो, मिनी पापड। नमिठो रहेछ। ए मिनी पापड हो, साह्रो छ र? हुन्न साह्रो त, पापड त कुरुङ कुरुङ नै हो।
यता जाने उता जाने यसो आउने त्यो के अब त कहाँको त्यो
हजुर र भेनालाई हाफ हाफ गर्नु। भेना सेलरोटी खानुहुन्छ न?
अब होइन, झन् हाम्रो पनि चल्ने नै यही हो।
ल मेरो झन् प्योर कति वर्ष, 100 वर्षको भोड्का।
ल ल ल ल है त सबै ल एकैचोटि है त ल। ए बाबु किन खाने भयो त?
मेरो यसो
पहिला त्यतिको गर्नु, त्यतिकै छ।
हो।
हातले यसो गर्नु ल।
उता जाऊ न बाबु थिम।
बाबु जाऊ।
त्यही त।
ल
Happy Losar and happy New Year 2026 को है।
Bye bye,
ल।
25 bye bye, 26 welcome, सबै राम्रो हो। अब 26 सबै राम्रो होस् होइन। एकदम आँटिसित कोही बिरामी नहोस्, सबै निरोगी होस् है।
ल मिक्स सब्जी पनि पाक्यो होइन, यता बफको मासु त पाक्दैछ, अझै आधा घन्टा त लाग्छ है, अलिकति झोल सुकाउने हो है। आज दाल बनाउँदिनँ, यही हो, चटनी छँदैछ। ल डिनरको लागि।
विङ्स त यादै हुँदैन बेली खाने। ल को कोलाई न्यु इयर लगाएको चाहिँ त?
मलाई त झन् प्योर भोड्का, 100 वर्ष पुरानो भोड्का। भोड्का 16 वर्ष छ है बस्यो होला। चिच्याएन हिजो त्यति चिच्याएन।
मिठो भएछ ट्रमै, मिठो नमिठो खानी हाल्नुहोस्।
मिठो नमिठो खानु। ए भन्नु नि।
मिठो मिठो गफ हुँदैछ।
काम मात्रै गर्नु पर्यो।
के कुरा गर्छ होइन?
पैसा भएछ।
ल भयो, तिमी बस अनि ठ्याक्क फोटो। ए ल ल मलाई फेरि यस्तो।
होइन त्यो
सिरियस भएर पो हेर्छ।
फोटो भनेर त भिडियो गर्छ, फोटो खिचिरहेको छ।
हजुर, तरुल होइन, पिँडालु।
कहाँ भेनालाई उहाँ सुँगुरको टाउको खोज्नु भएको नि? कहाँ? भुट्टा।
त्यो ठुलोमा त्यो पिक हुन्छ नि, त्यो फिलिपिनले खाने, बिस्तारै घुम्दै गएर त्यसो ल्याइदिन्छु।
होइन नानु, एउटा बेबी पोक पाइन्छ नि, त्यो चाहिन्छ मलाई क्या, ठर्लक्क ठुलो टेबल राख्नु पर्ला क्या, अनि चक्कुले काटेर
सबैले अलिअलि पिस गर्दै खाने।
सिँगै टाउको।
सिँगै होइन, पुरै कि जिउ नै पुरै के बेबी।
पुरा वेट जिउ नै रबर जस्तो हुन्छ नि।
हो त्यतिखेर।
ल, मिठो गफ लग्ग गफ भइरहेछ है।
हो फेरि अब पछि
ल ल मेरो बुढोको त लु ल कान्छोको।
कति राख्ने भने कान्न सुरु भइहाल्यो।
हो है, ए रोसी धेरै खाने मान्छे होइन, साँच्चै राख्नु त बुढो। अँ ल है, हो भाइ।
हजुर गर्नु न।
ठिकै ठिकै।
ओ अय्या काम्यो काम्यो, माइलो भेनाको बाहेक सबैको हात काम्यो है। अँ। अय्या
होइन, कहाँ हिटलर सलुट हानेको दुईजना?
त्यही त।
यस्तो हो कि
ल बफको मासु नि पाक्यो होइन, अब 10 मिनटपछि भात खाने हो होइन। भात अब यता भात पाक्छ अब। के अरे फेरि भन् त, के अरे फेरि नानु? ल अँ भेना ल सर्जरी गर्ने। अँ।
अब खुसी बनाउनलाई त फेरि टेप टालेर
के भन्छ भन्छ।
यो बेला अब बुढो भइयो होइन,
सर्जरी गर्ने कुरा के हसाउनु भन्छ कि।
10 वर्ष हुन्छ नि, 2 वर्षमा सबै चैलानु।
प्लास्टिक सर्जरी गर्ने त्यो निकाल्नु मिल्छ मिल्दैन प्लास्टिक?
कहाँ मिल्छ?
कप्पा हाल्ने, कप्पा निकाल्नु मिल्दैन?
मिल्दैन।
होइन, मैले के भन्नु भने प्लास्टिक सर्जरी कप्पा प्लास्टिक हाल्ने अनि निकाल्ने भने
कहाँ हुने त्यस्तो?
फेरि लागेछ होला।
प्लास्टिक यहीँ
अब भित्र प्लास्टिक के के हालेर सर्जरी गर्छ होइन?
मैले त्यो भन्दैन, प्लास्टिक चट्ट ओह्रायो अनि ग्यासले भर्र गरिदिएर अनि
त्यो कुखुरा पोल्नेले।
हो, चट्ट प्लास्टिक हाल्यो, प्लास्टिक हाल्यो, ग्यासले भर्र गरिदियो भने
कुखुरा पोल्ने।
कहाँ त्यो त त्यस्तो गऱ्यो भने त त्यो आधा पोली पोली निक्लेको मान्छे नै हुन्छ नि, दौडेको मान्छे।
के हो त प्लास्टिक
सर्जनले त्यस्तो गर्छ कि प्लास्टिक त्यो मिक्स गरेर तपाईँको छ नि होइन,
साँच्चै नानुवाले थाहा छ नि।
यसलाई चाहिँ सबै तन्काइन्छ नि।
अघि डक्टर त अहिले अर्कै छ।
जाने हो बुढो, छाला तन्काउनु पऱ्यो बुढो तड्की।
अब छ नि, यता यता तन्काउँछ होइन, यताको यता तन्काउँछ होइन, यो छाला झुन्डिन्छ नि यहाँ, सब तन्काइन्छ होइन। अब
अनि मुख धुँदैन नि, पुरो प्लास्टिक प्लास्टिक हुन्छ नि।
होइन, त्यो मुख धुँदा के हुन्न, त्यो तन्काइ तन्काइ छ नि, त्यो लुक्ने ठाउँमा लुकाइन्छ।
अति हो।
अनि अर्को चाहिँ यता छ नि टुप्पिया, टुप्पिया लगाएर चाहिँ बाँधिन्छ यता तन्काएर कि।
साँच्चै हो के भेना? हो होइन, हो के हो?
मेरो यस्तो कुन चाहिँ छ नि, ए तन्काइ तन्काइ सिल्लीको बनाइन्छ। अनि त्यो तन्काएपछि त यसलाई सिलीको बनायो भने त त्यो छाला कति जाने, जानु त पऱ्यो यता यता।
डोरी बाँध्नु पऱ्यो।
होइन, यता जानु पऱ्यो, यता काटेर फाल्नु पऱ्यो।
काटेर फाल्ने त्यो छाला।
यस्तो कुना गरेर काटेर फालिन्छ कि।
हो के हो?
काटेर फाल्नु पऱ्यो।
काटेर फाल्ने भने यहाँ सिलाइदिने यहाँ माथि।
कसले तानी छालालाई?
छालालाई? ए बाबा, त्यस्तै मिसिन हुन्छ कि मलम सलम लगाएर तान्ने।
होइन, यस्तो गरेर यस्तो गरेर तन्काउँछ है। फेस लिफ्ट
सबै तन्काउँछ कि यता यता तन्काउँछ, यता तन्काउँछ।
फेस लिफ्ट भन्छ त्यसलाई, सबै यस्तो गरिदिन्छ कि घाँटी सबै यो
यहाँ काटेर
त्यो सबै स्याप्प बनाइदिन्छ।
अनि यो सानो सबै माथि तन्कायो भने चाहिँ फेरि हाम्रो सानो आँखा त झन् सबै तन्कायो भने त सानो आँखा त झन् चिम्मिङ।
Oh my God.
हजुरलाई गोरा चाहिरह होला।
ठुलो आँखालाई त ल ठिक छ, अलिक सानो होला। सानो आँखा त बिचरा है।
तन्केर।
पढेको होइन?
हामी चाहिँ डिनर खान गएको।
पढेन है?
निकै टेस्ट।
ल, दुईजना भेना, दुईजना दिदी, बुढो छोरीहरू खाएँ म त।
Bye bye.
भेना, ल बाबु खाएँ है।
Bye bye.
ल, यता हेर्नुहोस् तिनजना।
साथी पढाउनु तर नेपाली पढ्नु।
नेपाली, हजुर।
तर आउने फेरि जाने।
यता हेर्नु दिदी बहिनी।
हजुर।
ल मीहरू।
हजुर हजुर।
मिठो छ भैँसीको मासु?
भन्नु नि।
त्यसो नेपालमा त अब हङकङमा।
मिठो भएछ नुनु भैँसीको मासु?
हो
ए, हजुर, प्लेट त अलिक थोरै भएछ बङ्गुरको मासु।
यता।
पहिला पहिला जमानाको गफ गर्नुभएछ क्या आजकल है।
540 होइन।
काउन्ट गर्ने कि?
विस।
काउन्ट गर्ने।
12वटा विस, 12 सेकेन्ड अनि ग्रेप एक।
दिदी, गिलासमा हाल्ने, गिलासमा।
के उस
हो, यो बास हो कि?
भयो भयो।
12 बज्यो।
होइन।
पड्काइसक्यो।
Happy New Year!
ल ल, ह्याप्पी न्यु इयर भेना। ल ल बाबु, ल ह्याप्पी न्यु इयर। ल भेना, ल ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर। ल खोल्नु खोल्नु।
Happy new year.
खोल्नु ल दिदी।
उता हेर्नु, उता।
ह्याप्पी न्यु इयर। ल ल, ल ह्याप्पी न्यु इयर। खोल्नु न, खोल्नु। न्यु इयरमा खानुपर्छ, खानु। ल खानु, खोल्नु न। ल ल ल ल ल, बस्ने हेर्ने ल। ह्याप्पी न्यु इयर है लेखी फ्यामिली। अँ है, वा, हाम्रो छिमेकीले घर आएर अपोजिटको। वा, मम्मीले फोन गर्नुभएको थियो? ए, बोल्दै हुनुहुन्छ? ए ल, ह्याप्पी न्यु इयर सम्झिनेज्यू। भाइ हो। ल ह्याप्पी न्यु इयर। खै कता हो? Happy new year, happy new year, happy new year. ल दिदीको छोरीहरू, छोरी ज्वाइँ, ल ह्याप्पी न्यु इयर। सुतिसक्यो होला नि सीता त।
Happy
के हो? ए, न्यु इयरको सर्ट। ओहो, ठुलबारबाट गर्नु कहाँबाट, त्यही त बिचरा। ल।
रोसी हो।
अलिकति गुलियो हुन्छ के कर होइन।
न्यु इयर, न्यु इयर।
अलिकति के कुरा छोड्ने?
म त खान्न कि, खानै पर्ने हो र।
के हो यो भने के?
सोजु हो, केही पनि गर्दैन, केही नि गर्दैन।
लाग्ने त होइन।
होइन, लाग्दैन।
मलाई त थोरै।
म थोरै खान्छु, म थोरै खान्छु।
थोरै पनि हुन्छ पनि, केही नि हुँदैन कि ठुलो, बिस्तारै खानु चिरे चिरे।
सोजु।
One, two, three, four.
ल।
Happy New Year.
Happy new year, happy new year.
भएन।
के अरे यो? सुजु, सोजु।
सजोके, सजोके।
न्यु इयरमा खानुपर्छ। भोलिपल्ट म त जोडिया हुन्छ कि क्या हो गरेर नि अझै। आयो ए।
हाल्न पानी हाल्नु मम्मी। के अरे मम्मी, जिग्री।
यत्रो चाहिँ एक्सन गरेको यिनीहरूले चाहिँ बुझ्दै बुझ्दैन।
मैले बुझेँ, मैले बुझेँ।
ओ, जिग्री हो, टिग्री, टिग्री हो कि जिग्री जिग्री हो भेना? ल हार मैले भेना ब्रेक डान्स। ल ब्रेक डान्स, ल ल ल ल ल ल।
दाँत नहुने मान्छे नाच्नु।
ह्याप्पी न्यु इयर काली भाली, ल।
ल ह्याप्पी न्यु इयर ल है दिदी। ल सधैँ यसै खुसी रहनु। दिदी त
के भन्छ?
अलवेज, अलवेज अलवेज।
के नि त दिदीको भनेको उतै पछि होला।
ल बाई बाई।
है, दिन गएको टाइम।
खायो नि अन्त, काम छ भोलि दिदीको। ल।
10 बजे फर्किन्छ। काम हो, कतिखेर हो त नि गएर सुत्ने माइला।
त्यो पार्टीमा के म यस्तरी आउँछु नि।
ल ल, बाई बाई है, ल ल।
Good night.
जोइ साहब।
जोइ साहब, ल बाबु, ल है बाबु।
ल बाई बाई, बाई बाई, ल गुड नाइट। जाडो छ। ल खुसी लाग्यो भेना र आउन भ्याउन भन्नुभयो थियो, आइदिनु भयो। ए खुसी भयो, रमाइलो भएन। ल जानु जानु, good night, good night.
Bye bye, good night.
अँ, म नि छोरीहरू ढिलो आउने भएर आउन भ्यायो कि बिचरा। ल ल, भोलि काममा जाने मान्छे 12:30 ल।
Bye bye, bye ठुलो।
केक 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 कस्तो जानु, कस्तो जब बिर्सिहालेको कि झन् गइ त हाल्नु छ। अब भोलि लगिदिने हो, भोलि लगिदिन्छ भनेको बिचरा हिँड्ने बेला ठ्याक्कै याद आएको।
कसले हालेको यो भिडियो?
को र?
त्यो सम्राटसँग हिँड्छ नि नेवार केटा त्यो।
एलिमहरू पनि आउँछ।
आउँछ।
पोखरीमा है त्यो
होइन छ र
छ।
सक्नुहुन्छ होला नि।
बाबु नानु, प्लिज यो ठुलो बाबुलाई दियो बाबुले यो।
ल, thank you.
ल है।
त्यसरी घुमाउनु पर्छ।
सग्लो पुग्यो यो।
अँ, सग्लो हेर्नु न।
ल खानु दिदी।
अनि बाबु यसलाई खाने कसरी फेरि हामी? खाने कसरी फेरि यो?
ए होइन, काटेर फेरि पकाउँदो रहेछ।
काटेर पकाउने होला नि।
अँ, के भन्यो होला।
ए।
ल चियर्स। ल भेना दिदी, भेना। ल बाबु।
राखेको होला नि
म त खाएँ। ल चियर्स। ल नानु बा, ल बाबुले।
ल ल।
ल ल चियर्स चियर्स। ल ल चियर्स चियर्स। Thank you नुनु।
नुनु यहाँ बाबु, छोरी कहाँ बस्नु?
हो नुनु।
ओके।
कति मिठो भयो।
मिठो भएछ। टेस्ट त मिठो छ क्या। मिठो छ। अस्ति पनि मिठो भएछ नि नानु। त्यो उसले भनेको मजाले दुधले भिजेको क्या, एकदम सफ्ट। अझै उसले भने जस्तो भएन अरे क्या।
मिठो भएछ नुनु।
मिठो त मिठो त बेसी मिठो भएछ। ल बाबु गुड मर्निङ। ल भाग्यमानी। ल भाग, नमस्ते नमस्ते। आऊ नमस्ते गर्नु पर्ने। ल हामी चाहिँ हेलो, शुभ बिहानी, शुभ बिहानी भने 11:30 भयो। हामी चाहिँ नास्ता पानी गर्दैछौँ। बाबु आइज ज्वाइँ बिचरा अब राति होइन, घर यहाँबाट 3 घन्टा बाटो हो नि त। अनि यहाँ होटल बुक गर्नुभएको थियो, अनि होटलमा बसेर अनि 11 बजे चेकआउट हो नि त। अनि नास्ता खाना गरी आउने आउनु अनि भात खाएर जाने भनेर अनि आउनुभएको छ। हामी चाहिँ चिया पानी गरेर ल चिया भयो। अब फेरि ठुलोबाले ए चिया उम्लेर गयो कि भेनाले फेरि चिया थप्छु भन्यो, अलिकति बस्न लाग्यो कि। ल ल यो चाहिँ नेपालबाट मेरो जेठानी दिदीले बनाएर बुढो नेपाल जाँदाखेरि होइन, बुढोले चाहिँ पोस्ट गरेर पठाइदिनु भएको थियो है मेरो राइली जेठानी बुटोलबाट। यो चाहिँ खसीको हड्डीसँगको मासु हो क्या। आज यही मासु पकाउनु लगाएको म चाहिँ होइन, प्रेसर कुकरमा लगाइदिनु पऱ्यो क्या। हिजोको त बफको त 2 घन्टा लाग्यो, यो पनि साह्रै होला 1.5 घन्टा लाग्यो। प्रेसर कुकरमा छिटो पनि होइन पाक्ने, तर यसो ससपेनमा पकाएर पकाए जस्तो टेस्ट त आउँदैन है प्रेसर कुकरमा। आज चाहिँ प्रेसर कुकर पकाइन्छ। हेलो छ्याजालो नमस्ते, welcome to my Foodie Good Singing vlog है। मेरो फुडी गुडसिङ भ्लगमा सबैजना स्वागत छ। रुगा लगाइरहेको छ, चिसो खाएको छैन कोक होइन, कोक खायो हिजो पनि दुईवटा कोक खायो नि त बार्बिक्यू गरेको होइन, चिसो पनि भएर होला चिसो गरेर रुगा लगाइरहेको छ होइन। मास्क त लाउनै पर्छ, फेरि मसला दही गरेर त फेरि आँची आउने, त्यो माथि रुगा लगाइरहेको अवस्था है। आज चाहिँ ढेँडो खाएर पठाउने कि ठुलो भेनालाई दिदी भेनालाई नि बस्नुहुन्न, आज फर्किनुहुन्छ। अनि हामी चाहिँ यो खसीको हड्डी विथ हड्डीसँगको मासुसँग ढेँडो खान्छौँ है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। Happy new year. आज त डिसेम्बर 1, के सरी जनवरी 1 तारिक होइन, 2026 साल पनि लाग्यो होइन। ल भिडियो लास्टसम्म हेर्दैन। आज फेरि ढेँडो खाएर अब माइली दिदीकोमा फेरि जाने हो, नातिनीको बर्थडे छ, बोलाउनु भएको छ, अलिक छिटो आऊ है यसो भन्नुभएको थियो। बिचरा काम हो, अब यहीँ अब 12:30 भइसक्यो, खाँदा के गरेर 2 बज्छ होला होइन, अब 3-4 बज्ने भयो। दिदीले बिचरा काम रहेछ बिहान, बेलुकाको त छुट्टी छ अरे, अलिक छिटो आउनु यसो भन्नुभएको थियो र अब कति बज्छ कति बज्छ होइन। ल ल खसीको हड्डीसँगको सुकुटी होइन पनि पाक्यो। अब धनियाँ सरर राखेँ होइन। अब यता ढिँडो पनि पाक्यो, 1:30 पनि बज्यो है, अब खाने हो।
सब
ढिँडो पार्टी, ठुलो भेना, ठुलो दिदी, ज्वाइँ, मेरो बुढो।
खानु पनि है, यो वर्षभरि ढेँडो खानुपर्छ क्या
है नयाँ सालमा।
नयाँ सालमा ढेँडो।
नुनुले खै त जाऊ त ल नुनु यता छोरी। ल यस्तो यस्तो हड्डी।
यो नि खानु भन।
के हो सानो? ए हो है, चटनी छ। नुनु खाऊ खाऊ खाऊ। ए पाल्पाको खसीको मासु रहेछ, मिठो
पाडा के पाल्पामा?
ए बबको हो, बबको सुकुटी हो। ल खाऊ सानो, बबको अरे। ए मिठो रहेछ। ए बब हो।
पाल्पा काटेर एक भाग ल्याइदिएको नि।
ए अँ। साँच्चै आज त यो युट्युब फ्यामिली है, आज त न्यु इयर रहेछ। ह्याप्पी न्यु इयरको शुभकामना है। लु न्यु इयर पो रहेछ। लु ए न्यु इयरको त पक्का पाल्पाको तानसेनको बबको सुकुटी ओरिजिनल पारा अरे, पाडाको, ए पाडाको मासु रहेछ। ल म पनि खाएँ।
उसले बेली खान्छु भन्दै थियो फेरि।
खै थियो के अरे खाना त?
बेली खाने बाबु।
क्या मिठो रुगा लाग्छ, दुईटा दबाई खाएर लु धेरै खाँदैछु म त।
सडक मार्गको छेउमा पर्ने कति सुन्दर रहेछ यो ठाउँ। सडकको एकातर्फ पहाडको फेदीमा झपक्क बसेको गाउँ छ,
दाइ झोला हाल्नु न,
धेरै पनि भएको नि हो।
त्यो पुग्यो खाइरहेको
भात पुग्यो भयो कि?
ल ल ठुली के अरे हड्डीसँग के अरे भन त।
फेरि भर्खर हड्डीसँग सुकुटी कहिले देखेको थिएन कि।
अँ ल हड्डीसँगको सुकुटी कहिले देखेको थिएन रे।
यहाँ चाहिँ ठुलो होइन त, इतो इतो चाहिँ हुन्छ सुकुटी होइन।
हामी चाहिँ पूर्वी ब्लग्सको ब्लग हेर्दैछौँ। साँच्चै न्यु पऱ्यो। माइली दिदीको गिफ्ट त दर होइन। यो पनि माइली दिदी यहाँ पनि कोट कति राम्रो।
यहाँ नि देखाइदिनु न।
ल कति मजाको कोट दिनुभएको छ क्या, ल्याइदिनु भएको छ दिदीले। कस्तो हात लम्बाइ।
पाउन्डै पाउन्ड छाप्ने ठुलो मम्मीले हाम्रो पाउन्डै पाउन्ड छाप्ने छ।
ल thank you.
कति राम्रो है त्यो,
ल
Thank you माइली बहिनी। ल
कति राम्रो है यो।
दिदीले जान लाउनु भएको छ है।
धन्यवाद गिफ्टको लागि।
सबै सामान
धन्यवाद। टुथब्रस सबै सही भयो नि, एकदम मन पर्यो गिफ्ट।
आज लगाइ स्वेटर त लगाइहाल्नु भएको छ।
राम्रोसँग जानुहोस्, हुन्छ, राम्रोसँग जानु, म हजुरको सामान राख्छु।
100 वर्ष बाँध्नुपर्छ नि।
गाडी हाल्नुहुन्छ अनि बाबु गाडी म है।
ए अन्त अरे गाडी त मुभ गर्नु पऱ्यो नि।
बिचरा
कफी सकेन,
म गाडी चाहिँ चाहिन्छ बाबु।
ल
न्यु इयर बेसरी दामी भयो अरे भेराले। रमाइलो भयो बेसरी।
ल बाबु आमा
दुला बोकेको नि हेर्न पाएँ आज।
दुलो बोकेको माछा मारेको हेर्नु पऱ्यो।
एउटा पानी।
भेना बस्नु नि त हजुर पनि।
तिम्रो साली हेर न त्यहाँ, तिम्रो सालीले फेरि त्यहाँ स्किल्स देखाइहाल्यो। अब छिट्टो लैजान्छ कि ठुलो मम्मी ठुलो है त, छिट्टो पनि लैजान्छ कि।
नुनुले हो, नुनु गाडीमा अहिले नचढ्नु पर्ला।
हो
मामा आउनु सोध्नु नमस्कार भन्नु होइन सबैले सम्झेर पऱ्यो बाबा।
हजुर हुन्छ, म सब सम्झेछ।
गाह्रो भएन।
अलिअलि हल्का। ए गइहाल्यो, क्याप्चर गर्नै पाएन।
ठुलो ठुलो पनि क्यामेरा त कति ठुलो हो न, अब अड्की अड्की भयो म त।
ज्वाइँ पनि जान लाग्नु भएको छ कि।
हस्,
बाई ए
बाई बाई ल बाई।
खाना मिठो थियो।
पानी पानी पानी, एउटा पानी भन्छ।
मसँग छ।
ए।
ल।